Hello everyone, welcome to my YouTube channel. आजको यस भिडियो चाहिँ म तपाईहरुलाई नेपाल प्रहरी जवानको लागि एकदमै इम्पोर्टेन्ट आइक्यू सम्बन्धी भिडियो लिएर आएको छु। अब चाहिँ तपाईहरुको प्रहरी जवानको चाहिँ लिखित आइसकेको छ। यदि तपाईहरु पढ्न सुरु गर्नुभएको छैन भने अब चाहिँ ढिला नगरी सुरु गरिहाल्नु होला। यो चाहिँ तपाईहरुको आइक्यूको जिरो क्लासबाट चाहिँ मैले तपाईहरुलाई चाहिँ भिडियो दिइरहेको छु। यसको 4-5वटा पार्ट आउँछ। अगाडिको च्यानलमा चाहिँ आइसकेको थिएँ, यो च्यानलमा फेरि मैले रिअपलोड गर्दैछु। सबैभन्दा पहिला म तपाईहरुलाई आइक्यू भनेको के हो भनेर बुझाउँछु र आइक्यूबाट चाहिँ नेपाल प्रहरी जवानलाई कस्ता कस्ता किसिमका क्वेसनहरू सोध्छन् भनेर पनि एक एक गरी भिडियो दिँदै जान्छु। आइक्यू भनेको चाहिँ बौद्धिक परीक्षण। आइक्यू भनेको चाहिँ तपाईहरुको दिमाग चेक गर्ने कुरा हो। बौद्धिक तपाईहरुको दिमाग स्मरण शक्ति क्षमता चाहिँ कस्तो छ त भन्ने यो चाहिँ त्यस्तो चाहिँ आइक्यूलाई चाहिँ आइक्यू भनिन्छ। आइक्यूमा चाहिँ प्रहरी जवानलाई सबैभन्दा पहिला चाहिँ शाब्दिक अनुक्रम भनेर सोध्छ। यस्ता क्वेसनहरू आउँछन्। शाब्दिक अनुक्रम, यो अहिले म क्वेसनहरू राख्दै जान्छु। शाब्दिक अनुक्रम, समारूपता, वर्गीकरण, कोडिङ डिकोडिङ, मिल्दो नमिल्दो छुट्याउनुहोस्, दिशा र दूरी सम्बन्धी ज्ञान परीक्षण भनेर यसरी चाहिँ छवटा टपिकका छवटा क्वेसनहरू सोध्ने गर्छ आइक्यूबाट। यसरी कोडिङ डिकोडिङ, मिल्दो नमिल्दो, दिशा र दूरी, वर्गीकरण, समारूपता भनेर यसरी शाब्दिक अनुक्रम भनेर यसरी क्वेसनहरू सोध्छ। यो चाहिँ तपाईहरुले मेरो ओल्ड च्यानलमा हेर्नुभएको थियो भने बुझिसक्नु भएको होला। त्यसमा 10,000 जतिले हेर्नुभएको थियो आइक्यूको भिडियो एउटा, अरू अरू चाहिँ 3-4 हजार 5 हजारले हेर्दै हुनुहुन्थ्यो। च्यानल सर्लकै अर्को च्यानल डिलिट भएर त्यो पनि डिलिट भयो। शाब्दिक अनुक्रम भनेको यसमा भनेको चाहिँ तपाईहरुले डिटेल्समा बुझ्नुपर्ने हुन्छ है त। शाब्दिक अनुक्रम भनेको चाहिँ दुई वा दुईभन्दा बढी सङ्ख्या वा वस्तुहरूका क्रमबद्ध व्यवस्थालाई चाहिँ अनुक्रम भनिन्छ। अनुक्रमलाई एक निश्चित नियमका आधारमा एक पछि अर्कालाई मिलाएर राखिएको हुन्छ। त्यसै नियम क्रमबद्धको आधारलाई चाहिँ पछ्याई समस्या समाधान गर्नुपर्ने हुन्छ। अनुक्रम समाधान गर्नुभन्दा पहिले निम्न कुराहरू चाहिँ ध्यान दिनुपर्छ भनेर चाहिँ यहाँ नियमहरू राखेको छ। कुनै पनि निश्चित नियममा आधारित सङ्ख्याहरूको समूहलाई चाहिँ अनुक्रम भनिन्छ। जस्तै 1 3 5, 1 2 4 8 आदि चाहिँ अनुक्रम हुन् भनेको छ। यहाँ 1 छ अनि 3 छ अनि 5 छ। यहाँ भनेको चाहिँ रेगुलर छैन नि त, 1 छ अनि हेर 2 छैन 3 छ, त्यसै गरी 3 छ 4 छैन 5 छ भनेको यहाँ चाहिँ एक एक अङ्क छोडेर चाहिँ यहाँ चाहिँ यसरी चाहिँ हाम्रो चाहिँ अनुक्रम भइरहेको छ। अब यहाँ हामीलाई 5 पछि के आउँछ, यहाँ 5 पछि डट डट दिएर के आउँछ भन्नुभयो भने चाहिँ हामीले चाहिँ 7 आउँछ भनेर चाहिँ हामीले 7 चाहिँ लेख्न सक्ने हुनुपर्छ। यसरी लेख्ने क्रमलाई नै हामीले चाहिँ यो चाहिँ सानोबाट बुझाइएको छ। यसलाई चाहिँ हामीले कह एबिसिडी अङ्क यसरी जेको पनि सोध्न सक्छ। अनि यहाँ फेरि 1 छ, 2 छ, 4 छ, 8 छ, 1 पछि 2 लगातार आयो, फेरि 2बाट चाहिँ 4 2 छोड्यो, अनि फेरि 4 र फेरि कति छोड्यो त 4 को 8। यसरी चाहिँ स्थानहरू परिवर्तन भइरहेको छ। यी यसरी आउने शब्दहरूलाई चाहिँ अनुक्रम भनिन्छ। अब इङ्ग्लिस अल्फाबेटको चाहिँ सुल्टोबाट स्थानमा भनेको तपाईहरुलाई मैले यहाँ टेबल पनि आज चाहिँ यो भिडियोमा, पहिलाको भिडियोमा थिएन, यो भिडियोमा चाहिँ मैले टेबलसहित बुझाउँछु। टेबलसहित बुझाउनु पर्यो भनेर कमेन्ट आएको थियो त्यो भिडियो। इङ्ग्लिस अल्फाबेटको चाहिँ सुल्टो स्थानबाट र उल्टो स्थान कसरी थाहा पाउने भनेर यहाँ सूत्रहरू छ। यो सूत्र थाहा पाउनु भयो भने चाहिँ तपाईहरुले यो चाहिँ कति नम्बरमा पर्छ भनेर ठ्याक्क थाहा पाउन सजिलो हुन्छ। नत्र चाहिँ फेरि तपाईहरुले एबिसिडी गनेर बस्नुभयो भने चाहिँ एउटै प्रश्नलाई 5 मिनट 10 मिनट लाग्न सक्छ है त। सूत्र जान्नु पर्यो। ए भनेको चाहिँ सुल्टोबाट 1मा पर्छ भने ई भनेको चाहिँ 5मा पर्छ, जे भनेको 10मा, ओ भनेको 15, टी भनेको 20, वाई भनेको 25 र जेड भनेको चाहिँ 26, यसरी चाहिँ पर्दछ सुल्टोबाट। उल्टोबाट चाहिँ इङ्ग्लिस अल्फाबेटको उल्टोबाट स्थानमा चाहिँ जेड भनेको 1मा पर्छ, भी भनेको 5मा, क्यू भनेको 10, एल भनेको 15, जी भनेको 20, बी भनेको चाहिँ 25, यसरी ए भनेको चाहिँ 26। यसरी सुल्टो र उल्टो तपाईहरुले सूत्र जान्नुपर्छ। तपाईहरुलाई मैले यहाँ सूत्र राखेको छु, यो सूत्र चाहिँ कण्ठ पार्नुभयो भने ठ्याक्कै यो चाहिँ इङ्ग्लिस अल्फाबेटको सुल्टो र उल्टो क्रम निम्न सूत्रद्वारा चाहिँ सजिलै याद गर्न सकिन्छ भनेको छ। ई ज्योति, ई ज्योति, यो चाहिँ सुल्टोबाट ई ज्योति, इजोती थाहा पाउनु भयो भने चाहिँ E J O T Y, E भनेको 5, जे भनेको 10, ओ भनेको 15, टी भनेको 20, वाई भनेको 25। यसरी तपाईँहरूले बुझ्नुभयो। अब यहाँ अल्फाबेटको यो चाहिँ टेबल पनि हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ यसरी A Z B Y C X D W भनेर यसरी टेबल पनि राखेको छ है त। यो टेबल पनि सर हेर्नु होला। यहाँ तपाईँहरूले यति हेरेपछि अब यहाँ अनुक्रमका केही किसिमहरू भनेको छ। यहाँ चाहिँ तपाईँहरूलाई आजको एउटा क्वेसन रहेको छ, नेपालको मरुभूमि भनेर कुन ठाउँलाई चिनिन्छ? यसको राइट एन्सर कमेन्ट गर्नु होला है त। बढ्दो क्रम र अन्तर समानता हुने अनुक्रम जस्तै एसी इजी एसी इजिआई एक अक्षरको अन्तरले अगाडि। यहाँ चाहिँ एसी इजिआई भनेको यो चाहिँ ए छ, बी छैन, सी छ, डी छैन, ई छ, एफ छैन, जी छ, एच छैन, आई छ। यसरी यो चाहिँ एक अक्षरले चाहिँ अन्तरको अगाडि चाहिँ यसरी एक अङ्कको अगाडि एक अक्षर छैन, यसरी चाहिँ बढिरहेको छ बढ्दो क्रममा। बढ्दो क्रम र अन्तर असमान हुने अनुक्रम जस्तै एडी जिजे एम, यहाँ चाहिँ दुई दुई अक्षरको अन्तरले चाहिँ अगाडि छ। अब यसै गरी दुईवटा अङ्क दिन्छ अनि फेरि हामीलाई चाहिँ एउटा खाली ठाउँ दिन्छ, त्यहाँ कसरी भर्ने भनेर चाहिँ यसरी हामीले यो नियम बुझ्नुपर्छ है त। अनि बढ्दो क्रममा चाहिँ अन्तर असमान हुने अनुक्रम जस्तै बिएफ के क्यु एक्स, यहाँ चाहिँ क्रमशः 3 4 5 6 अक्षरले अगाडि बढेको छ। पहिला 3 4 5 6 यसरी अक्षरले चाहिँ बढ्दैछ। घट्दो क्रममा चाहिँ क्रमका अन्तरमा चाहिँ समान भएको जस्तै आरपिएनएलजे, यसमा चाहिँ एक एक अक्षरले घटेर बनेको छ। बढ्दो क्रममा अन्तर समानता जस्तै एसी डिआर जिआई जेएल एनओ, यहाँ चाहिँ पहिलो र दोस्रो अक्षरमा चाहिँ दुई दुईको अन्तरले अगाडि। कुरो बुझ्नुभयो भयो, नभए भिडियो फेरि दोहोऱ्याएर हेर्नु होला है त। तपाईँहरूले भिडियो दोहोऱ्याएर हेर्ने, एकचोटि भिडियो हेरेपछि चाहिँ कपीमा लेखेर चाहिँ आफैले रिभिजन गर्नुपर्छ है त एक दुईचोटि। अनुक्रम समरूपता, वर्गीकरण, कोडिङ डिकोडिङ लगायतका बौद्धिक परीक्षणसँग सम्बन्धित समस्याहरूमा अङ्ग्रेजी र नेपाली अल्फाबेटलाई निम्नानुसार गणना गर्ने गरिन्छ भनेको छ। अङ्ग्रेजी अल्फाबेटमा चाहिँ सुल्टो क्रमबाट एलाई 1मा, बीलाई 2मा भनेर यसरी गनिन्छ। यो तपाईँहरूले सर हेर्नुहोला, यो सबै बुझाएर मैले बसिनँ, यो यति बुझिहाल्नुहुन्छ तपाईँहरू पढेको मान्छेले। उल्टोबाट भनेको चाहिँ उल्टो जेड भनेको 1मा पर्छ, वाई भनेको 2 र ए भनेको चाहिँ 26मा पर्छ। त्यसै गरी नेपाली वर्णमाला भनेको पनि त्यही हो, सेम हो। तपाईँहरूले यो गणना चाहिँ कति नम्बरमा पर्छ भनेर चाहिँ अहिलेको सूत्र ठ्याक्क थाहा पाएपछि चाहिँ यसरी नम्बर थाहा पाउनु पर्यो। दिएको क्रमअनुसार प्रश्न चिन्ह रहेको ठाउँमा कुन विकल्प उपयुक्त हुन्छ भनेर यो चाहिँ 2077 परीक्षामा सोधिएको प्रश्न भनेको छ। यहाँ हेर्नु होला, क्वेसनमा कसरी सोध्छ त, युभी अनि वाट छ, एमएनआइजे इएफएबी भनेर चाहिँ यसरी अप्सन दिएको छ र हामीलाई चाहिँ यहाँ चाहिँ वाट दिएको छ। त्यसै गरी यहाँ चाहिँ एमा भनेको छ एसटी प्रश्न, यहाँ तपाईँहरूलाई प्रश्न सोद्धा यसै गरी सोध्छ र यहाँ चाहिँ उत्तरमा चाहिँ एबिसिडी भनेर दिएको हुन्छ। तपाईँहरूले कपी भर्दाखेरि एबिसिडी भर्ने हो है त। अब चाहिँ यहाँ एसटी हुन्छ कि हट भनेको ठाउँमा क्युआर हुन्छ कि ओपी हुन्छ कि जिएच हुन्छ, अहिलेको सूत्र तपाईँहरूले बुझ्नुभएको छ भने सजिलै पत्ता लगाउन सक्नुहुनेछ। यसमा चाहिँ क्युआर हुन्छ। क्युआर किन त भन्दा यो सबै अङ्कमा चाहिँ हामीले चाहिँ एउटामा मात्रै मिलेर हुँदैन है त। यो हेर्दाखेरि हाम्रो सबैमा चाहिँ सेम मिल्नुपर्छ र हाम्रो सेममा कमन चाहिँ के छ त, यहाँ चाहिँ दुईटा अक्षर छोडेर चाहिँ पछाडिबाट अगाडि बढेको अनुक्रममा पछाडिबाट अगाडि आउँदा चाहिँ एबीको अगाडि आउने सिडीलाई छोडेर इएफ आएको, त्यसै गरी इएफको अगाडि चाहिँ आउने जिएचलाई छोडेर आई आएको, केएललाई छोडेर चाहिँ एमएन आएको, ओपीलाई छोडेर क्युआर आउने भएकाले यस प्रश्नको सही विकल्पमा चाहिँ उत्तरमा चाहिँ क्युआर हुन्छ। अब हाम्रो युभी UVQRMNIJEFAB भनेर चाहिँ हाम्रो चाहिँ लेखेपछि चाहिँ अप्सन मिल्यो, हाम्रो चाहिँ आइक्यूको प्रश्न मिल्यो भने चाहिँ यहाँ चाहिँ क्युआर चाहिँ राइट एन्सर हुन्छ। त्यसै गरी भनेको तपाईहरुलाई यहाँ शाब्दिक अनुक्रममा केही उदाहरणहरू भनेको छ। एसिइजी अनि हेर वाट अनि आई भनेको छ, एक अक्षर अगाडि। यहाँ चाहिँ ए छ, बी छैन, सी छ, डी छैन, ई छ, एफ छैन, जी छ, अनि यहाँ चाहिँ एच नआइकन आई, यहाँ चाहिँ डट भन्ने ठाउँमा चाहिँ आई हुन्छ हाम्रो चाहिँ है त। दुई दुई अक्षरको अगाडि भनेको छ, ए छ, डी छ, जी छ, जे छ। यहाँ चाहिँ जी पछि चाहिँ हाम्रो चाहिँ जे आउँछ है त। एइआई वाट भनेको छ, यहाँ चाहिँ ती तीन अक्षरले अगाडि ए छ अनि बी सी डी छैन, तिनवटा छोडेर चाहिँ अगाडि गइरहेको छ। यहाँ चाहिँ तिनवटा एललाई छोडेर चाहिँ हाम्रो चाहिँ आईलाई छोडेर चाहिँ हाम्रो चाहिँ तिन अङ्क अगाडि जाँदा चाहिँ एम आउँछ। चारमा भनेको छ एमक्यु you what भनेको छ, यहाँ चाहिँ क्रमशः 3 4 5 अक्षरले चाहिँ अगाडि हुँदै छ, त्यो भएर चाहिँ हाम्रो क्यू चाहिँ राइट एन्सर हुन्छ। पिएनएल वाट भनेको छ, यहाँ जे एक अक्षर छोडेर घटेको क्रममा। एसिडिएफजिआई वाट भनेको छ, यहाँ चाहिँ जेएल पहिलो र दोस्रो अक्षरलाई चाहिँ दुई अक्षर अगाडि। त्यसै गरी सातमा भनेको छ एसी एफएच केएम वाट भनेको छ, यहाँ चाहिँ पिआर पहिलो र दोस्रो अक्षरमा चाहिँ चार अगाडि भएकोले। आठमा भनेको छ एइआइओ, यहाँ चाहिँ भोवेलको अक्षर भएकाले चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ एइआइओयु हुन्छ है त। त्यसै गरी नौमा भनेको छ 3 5 7, 3 5 7 पछि चाहिँ हाम्रो चाहिँ 9 आउँछ। अगाडि र पछाडिको अङ्कको बिचमा चाहिँ 2 को फरक छ, 3 5 7 9। 1 4 9 वाट भनेको छ, क्रमशः 1 को वर्ग, 2 को वर्ग, 3 को वर्ग र 4 को वर्ग भनेको छ। यहाँ चाहिँ 4 को वर्ग चाहिँ हाम्रो चाहिँ कति हुनेछ त 16। त्यसै गरी 11मा भनेको छ 1 8 27 वाट भनेको छ, यहाँ चाहिँ 64। क्रमशः 1 2 3 4 को घन सङ्ख्या भएकोले चाहिँ हाम्रो चाहिँ 64 हुनेछ। 12मा भनेको छ 2 5 सरी 12मा भनेको छ 3 5 8 वाट भनेको छ, 3 5 8 12। यहाँ चाहिँ क्रमशः 2ले 3ले र 4ले अङ्क बढ्दै गएकोले है त। 15 13 10 वाट भनेको छ, यहाँ चाहिँ 6 हुन्छ। यहाँ चाहिँ 2 3 4ले अङ्क घट्दै आएको छ, त्यो भएर चाहिँ हाम्रो चाहिँ 6 चाहिँ हट भएको ठाउँमा हुन्छ। 1 2 6 24 भनेको छ, यसमा भनेको चाहिँ 120 हुन्छ। 2 3 4 5 ले गुणन गरी पछिल्लो पद निकालिएको भनेको छ। हाम्रो चाहिँ यो चाहिँ गुणनमा पनि यसरी मिलाउनुपर्छ। 2 5 10 17 वाट भनेको छ, यहाँ चाहिँ 26, 12 प्लस 1, 22 प्लस 1, 32 प्लस 1, 32 प्लस 1 र 52 प्लस 1 गरेर चाहिँ प्रत्येकको वर्गमानमा 1 जोडेको। 10 30 सरी 10 13 18 25 वाट भनेको छ, हट भनेको छ 34। यहाँ चाहिँ क्रमशः 3 5 7 9 अगाडि बढेको। 4 8 16 32 वाट भनेको छ, यहाँ चाहिँ 64। क्रमशः पछिल्लो पदलाई 2ले गुणन गरेर पछिल्लो पद निकालिएको। 18मा भनेको छ 10 14 22 28 38 भनेको यहाँ चाहिँ वाट भनेको ठाउँमा चाहिँ 70 हुन्छ। यहाँ चाहिँ क्रमशः 4 8 16 र 32ले बढेको। त्यसै गरी अर्को भनेको छ 6 16 36 66 भनेको छ, बराबर वाट भनेको छ, यहाँ चाहिँ 106। क्रमशः 10 20 30 40ले बढ्दै गएपछि चाहिँ हाम्रो चाहिँ लास्टमा चाहिँ 50ले बढेको। 5 25 125 भनेको यहाँ चाहिँ 625 वाट भनेको ठाउँमा क्रमशः 5 25 सरी 5 52 53 54 गरेर चाहिँ अघि बढेको। आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। भिडियो लामो भइसकेको छ। हामी पार्ट 2 मा चाहिँ फेरि अर्को टपिकमा, अहिले मैले 6वटा टपिक भनेको थिएँ, 6वटा टपिकका भिडियोहरू आउने नै छन्। आजको लागि चाहिँ भिडियो यति नै छ। नयाँ हुनेछ साथीहरूले चाहिँ च्यानललाई सब्सक्राइब गरेर लाइक कमेन्ट गर्नुहोला केही क्वेसनहरू छ भने।
आजको लागि चाहिँ भिडियो यति नै रहेको छ है त। हस् त, धन्यवाद। जय नेपाल।